पुरै कचरा निस्किरहेको छ, अझै हानौँ। Hello everyone guys, welcome to back my new vlog video. Electrician Mahesh, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। आज हामी चाहिँ रामापुर कलाउने आएको छौँ है। एउटा ठाउँमा यहाँ पानी ब्लक भएर आज चाहिँ यो पानी ब्लक भएको खोल्न आएको छौँ है। आज हामी के लिएर आएको छौँ भन्दाखेरि ट्याक्क लगाएर देख्न सक्नुहुन्छ, चिन्नुभयो के हो? चिन्नुभयो नि होइन? टेस्टिङ पम्प लिएर आएको छौँ। अनि मैले मेनुअल टेस्टिङ पम्प पनि बनाएको छु, अहिले म देखाउँछु माथि गएर। अनि यो अवस्था के छ त्यो पनि देखाउँछु है त, एकछिन रोक्नु है। हामीसँग चाहिँ प्रेसर पम्प पनि छ। त्यस पछाडि यो चाहिँ मैले मेनुअल बनाएको छु है। यो के हो हजुरले बुझ्न सक्नुहुन्छ, यो पम्प बनाएको छु है, मेनुअल पम्प। यसलाई चाहिँ यसरी बुस हान्ने हो क्या, यसरी हानेपछि प्रेसर दिन्छ। मेनुअल पम्प हो। हिजो चाहिँ सिपिपिसीकै बनाएको थियौँ यो 0.75 इन्चीको यहाँ। अनि फेरि यो हान्दा हान्दा लगभग 10 देखि 15 मिनट हानेको, तर यो चाहिँ भाँच्यो क्या। अनि फेरि हामी यत्तिकै गयौँ कि यत्तिकै बन्दै बनेन है। तर मैले हार मानेको छैन है। त्यो भएर चाहिँ आज चाहिँ यो पनि पहिला सुरुमा यो हान्ने, किनकि हामी चाहिँ लगभग 50 PSI यो प्रेसर पम्प लिएर आएको छु। यसले चाहिँ 100% खोल्छ, यसमा शङ्कै छैन। विदेशमा सबैतिर जुनसुकै देशमा म्याक्सिमम् यसैले हो खोल्ने होइन, यो खुल्छ। तर यो जे होस् मेनुअल हो क्या। तर अब म जुनसुकै ठाउँमा त अब यही बोक्दै हिँड्न सक्दैन नि त, त्यो भएर म पनि यो युट्युबमा हेरेर बनाएको है। तर यसले कतिको काम गर्छ आज थाहा हुन्छ है। अनि हामी चाहिँ यसमा पुरै बन्द गरेर राखेको छौँ है, पुरै यो प्लग लगाएर राखेको छौँ। अब म चाहिँ यसमा प्रेस गर्छु, यसले कतिको हान्छ हान्दैन थाहा छैन। हामीले चाहिँ त्यो टाइल्स क्लिनर चाहिँ हान्न चाहिँ हानेको हो। अब यो 10 देखि 15 मिनट लगातार दिने हो है। ओ ल अब हेरौँ के हुन्छ। यो निस्कियो कि धेरै तान्दिएर। अब आफै देखाइरहेको छु, आफै बनाइरहेको छु, त्यो भएर अलिकति गाह्रो भएको छ। सागर दाई माथि जानुभएको छ है। सो अब सुरुमा एकछिन अझै पम्पिङ हानौँ, पाइप त खुलाउनु पर्यो। यहाँ देखाउने मान्छे कोही भएन कि यहाँ, नै भने म हरि हान्थेँ ट्याक्क। अब यस्तै हान्ने हो दाइ, यो देखाउन मिल्छ एकछिन ट्याक्क मजाले देखाइदिनु। हेर्नुहोस् है, मैले यो काम गर्दैछु, यसले कतिको सक्सेस छ। यसले सक्सेस भएन भने पनि मलाई टेन्सन छैन, मसँग अर्को त्यो प्रेसर पम्प छ है। अनि त्यस पछाडि त्यसले पनि भएन भने 1.5 एचपीको मोटर छ क्या समर्सियल, त्यसले हान्दै पनि खुल्छ। लगभग मैले म्याक्सिमम् लगभग 5-6 वटा घरमा समर्सियल मोटरले नै खोलेको छु र त्यो टाइल्स क्लिनर युज गरेर। तर यो पहिलोचोटि हो मैले यो युट्युबमा देखेर बनाएको है। अब युट्युबमा भएको कुरा धेरै जसो सत्य हुन्छ भन्ने अब मलाई लाग्छ, किनकि म त प्लम्बर हो, युट्युबमा धेरै हेर्छु। त्यो भएर चाहिँ अब यो ट्राई गर्न लागेको क्या। सुरुमै त्यो प्रेसर पम्प युज गरेको किनकि त्यो त विदेशीहरूले गर्छन्, तर सकभर यसले गरौँ भनेर, किनकि यो जहाँ पनि लान सजिलो हुन्छ क्या, त्यो त बोकिराख्न सजिलो हुँदैन, किनकि त्यो त अब दोकानवालाको हो, त्यो दोकानवालाले दिनपर्छ। यो त अब आफ्नै पर्सनल भयो नि त, त्यो भएर है। ल अब हेरौँ, प्रेसर दिउँ है। हामी चाहिँ प्रेसर क्रिएट गरिरहेको छौँ अहिले। यो थकै लाग्छ है क्रिएट गर्दा। यो चाहिँ हान्दाखेरि यो हावा जस्तै हो, हावा भरिँदै गयो भने के हुन्छ भन्दाखेरि ट्याक्क टाइट हुन जान्छ क्या, त्यही हुँदैछ यो चाहिँ।
पाइप निकाल्छ।
भएको पानी त हान्छ पुरै। रोक्नु है एकछिन, हाम्रो सागर दाइलाई म एकचोटि फोन गर्छु माथिबाट। हामी चाहिँ पाइप काटिदिएको छौँ, पाइप ओपनै छ, जसले गर्दा यसमा यदि यो पाइपभित्र पानी भएन भने पनि आउँदैन है। त्यो भएर सुरुमा म एकचोटि सागर दाइलाई भन्छु ट्याक्क लगाएर पानी हाल्न है, अनि के हुन्छ। साथीहरू अहिले चाहिँ हामी पुरै ब्लक खोल्दैछौँ है। पुरै कचरा निस्किरहेको छ, अझै हानौँ।
यसरी चाहिँ पानी आउँछ कचडा। यताबाट देखाइदिनु दाइ पानी आएको हेर्नु, यहाँबाट पानी फालिरहेको। यो पानी आइसक्यो भने चाहिँ अब यो खोलिदिँदा हुन्छ है। यो मेरो हात चिप्लो हो, किनकि यो मैले चिल्लो बनाएको कि नाइँ यो हुन्थेन है। ल म यो चाहिँ यहीँबाट खोलिदिन चाहेँ। ट्याक्क अब हजुरलाई देखाउँछु प्रेसर कति छ। ल फाइनली यो खुलिसक्यो। माथिबाट सागर दाइले ट्याक्क पाइप जोड्नु भएको के, जुन जहाँबाट अगाडि भर्नु भएको छ नि हो त्यो ठाउँबाट। यहाँ चाहिँ यस्तो कचरा आइरहेको। अब म अर्कोमा पनि खोल्छु है, यो वालामा।
धारा जोडिसकेको त मैले जोडेको धारा।
हजुर यो म बन्द गरिदिउँ। अहिले चाहिँ हामी यसमा चाहिँ बन्द गरेको छौँ। अब यो वाला टोइलेटमा एकचोटि हान्छु, किनकि यसमा अलिअलि कचडा भए जतिको सबै निस्किन्छ। सो मैले चाहिँ यसमा पनि अलिअलि हानिदिन्छु, प्रेसर दिन्छु, ताकि यसमा भएको कचडाहरू जुन ठोस बनेर बसेको छ त्यो चाहिँ सबै फुटोस्। त्यो भएर म यसबाट हान्छु है, एकचोटि यसबाट पनि हानिदिन्छु। यसरी हानिसकेपछि ट्याक्क लगाएर यो मजाले खुल्छ है। थकाइरहेको छ। ल साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ हामी छतमा आएको छौँ। छतमा यहाँनिर हाम्रो सागर दाइले यो पाइपमा चाहिँ जस हाल्दै हुनुहुन्छ के पानी, अनि म तलबाट फाल्छु, हान्दाखेरि यहाँनिरबाट फाल्छ। अहिले मजाले पानी खुवाइरहेछौँ हामीले। अब अहिले कति पानी खान्छ हेरौँ है। पुरै कचडा अड्केको थियो, त्यसरी प्रेसर दिएर हानेको। यहाँबाट काट्टे हो के, यदि यो यहाँ जोडिएको भए चाहिँ कन्टिन्यू आइरहेको थियो के पानी। अब यहाँ भरिदिन्छन्, सागर दाइले भरिदिनुहुन्छ। अनि त्यस पछाडि हामी हेर्छौँ। चाहिँ अब यहाँनिर पुरै पिपिआर चेन्ज गर्ने हो, चेन्ज गरेर सिपिभिसी हाल्ने हो, जसले गर्दाखेरि फिटिङ एकदमै धेरै आएको छ है। देख्नुभयो, काम चाहिँ लगातार जारी छ। अब वेट गर्नु फ्यु सेकेन्ड। कन्फिडेन्ट चाहिँ महेशमा छ है। महेश झट्ट हार मान्दैन जुनसुकै ठाउँमा गयो नि। 3 दिन भयो यहाँ आएको। हुन त सुरुको दिन आइयो, 2 घन्टा जति हेऱ्यो अनि यत्तिकै गइयो, आएर काटेर मात्र गइयो। अनि अर्को दिन आइयो हिजो 2 घन्टा जति काम गऱ्यो, अनि त्यो बिटै भाँच्यो क्या त्यो पम्पको। अनि त्यस पछाडि घर गयो, आज पिपिआरको बिट बनाएको, अनि एक दुईचोटि हान्दाखेरि मजाले आयो है। अनि त्यस पछाडि मैले सोचेँ कि धेरैजना घरबेटीहरूको घरमा यसरी नै पाइपहरू जाम भएको हुन्छ, ब्लक भएको हुन्छ, जसले गर्दाखेरि उहाँहरूलाई यो कसरी गर्ने, यो कसले गर्छ, यो काम गर्ने एकदमै कम हुन्छन् के, जसले गर्दा यो चाहिँ इन्फर्मेटिभ भिडियो बनाइदिउँ, धेरैजनालाई थाहा होस्। यदि यो किसिमको पाइप ब्लक भएको छ भने हजुरको घरमा पनि जस हामीलाई बोलाउन सक्नुहुन्छ भनेर एउटा सोसल मिडियाबाट जस जाओस् इन्फर्मेसन भनेर चाहिँ मैले चाहिँ हजुरहरूलाई चाहिँ यहाँ भनेको है त। ल अब हामी चाहिँ काम गर्छौँ। ल अहिले चाहिँ यो बाथरुमबाट हामी चाहिँ पेलिरहेको, माथिबाट पानी चाहिँ आइरहेको, तर पनि यसमा भएभरिको कचडा छ नि त्यो चाहिँ फुटाइदिएको क्या, ताकि त्यो कचडाहरू भएभरिको सबै पानीमा परिणत भएर आओस्। त्यो आइरन भन्छ है, चुनाको किडहरू के सेतो सेतो ट्याङ्कीमा जमेर बसेको हुन्छ, त्यही भएर हामी चाहिँ फुटाउँदैछौँ साथीहरू है। ल यति प्रेसर दिएपछि हुन्छ। अब हेरौँ है के हुन्छ। धकाल्नै सकिन्न है, यस्तो फोर्सा।
त्यो त यसले हावा क्रिएट गर्छ।
हेर्नु यस्तो कचराहरू फलामको चुना जस्तो। ल साथीहरू देख्न सक्नुहुन्छ फाइनल्ली पानी चाहिँ आयो, आयो दाइ होइन? ठिक छ अहिले खुल्यो नि होइन?
धारा जोडेको, धारा जोडेको माथि।
ल साथीहरू फाइनल्ली हाम्रो काम सक्सेसफुल भयो। यसैले चाहिँ भयो है। अलि यो पानी पानी रहेछ, अलि यतै चुहाइदिन्छु। यसैले चाहिँ भयो। दाईहरूले चाहिँ एकदमै दुःख पाउनु भएको रहेछ यो घरमा है। हामीलाई चाहिँ प्रेसर पम्प लिएर आएको, यहाँ देख्न सक्नुहुन्छ। प्रेसर पम्प चाहिँ हामीलाई चाहिँ त्यो युजै गर्नु परेन कि यो वाला के विदेशहरूमा यो चाहिँ जबसम्म हजुरले यो मेसिनले टेस्टिङ गर्नु हुँदैन तबसम्म इन्जिनियरले ल यो प्लम्बिङ ठिक छ है भन्दैन है, बुझ्नुभयो नि? हो यही वाला हो, ट्याक्क लाएर यो लिएर आएको थिएँ, तर यसको चाहिँ कामै भएन। देख्न सक्नुहुन्छ साथीहरू है, यो वाला पम्प हो। यो वाला पम्प हामीलाई युज गर्नै परेन क्या, त्यसैले त भयो मेनुअलले। यो किन्दाखेरि किन भने 15-16 हजार पर्छ है, अनि यो किन्न पनि अलिक गाह्रै पर्छ। हुन त अब सधैँ काम गर्नेले किन्दा फरक पर्दैन, तर हामीलाई चाहिँ कम्पनीवालाले जो आफै दिन्छन् है, किनकि हामी चाहिँ तिनीहरूको सामान युज गर्दैछौँ नि त। अब मार्बल, प्लम्बर, पञ्चकन्या, नेपाल टप जसको पनि युज गरिदिँदाखेरि जस मेरोबाट यो लिएर जाऊ है भन्नुहुन्छ, चेक गर भन्नुहुन्छ, अनि त्यो भएर यो पाइन्छ। तर मैले यो चाहिँ सधैँभरि माग्न अलिक गाह्रो हुन्छ, त्यो भएर ट्याक्क यो आफै ह्यान्ड जस्तो मेनुअल बनाएको है, यसले पनि काम गर्यो। यो साइकलमा जे होस् पम्प भर्ने जस्तै हो सेम। यसलाई चाहिँ बनाउँदा लगभग मलाई 1000-1200 जति खर्च भेट्यो, धेरै गर्नु पर्दैन यसलाई है। यो ब्लक भएको पानी यसले पनि खुल्छ है मजाले। यहाँ फाइनल्ली पानी पनि आइरहेको छ यो साइडमा ट्याक्क। अब यो साइडमा पनि हेरिदिउँ न, दुइटैतिर खोल्दाखेरि कति बेसरी पानी आउँदो रहेछ, एकदम बेसरी आयो। अहिले चाहिँ हामी यो पोहोर जति सब फाल्न लागेको है, त्यो भएर एकछिनसम्म त्यत्तिकै छोडिदिइरहेको छौँ। पानी एकदम राम्रो छ, राम्रो छ दाइ पानी, उता पनि मजाले आइरहेको।
बन्द छ पानी,
हेर्नु यहाँ भएभरिको कचडा यहीँ छ। हेर्नु त यो के हो यो? ए यस्तो यस्तो यो चुना हो, यो हजुरको घरमा यो सबै यो चुना हो। ए त्यो भएर ट्याङ्की टाइम टाइममा सफा गर्ने।
बन्द गरिदिनु त पानी टङ्की भरेर फेरि।
त मैले दाइलाई भनिदिएँ। ल साथीहरू फाइनल्ली हाम्रो काम भयो। अब दाइलाई माथि पानी बन्द गर्न भन्छु, अनि माथि अब ट्याङ्की फिटिङ गर्छौँ, अनि ट्याङ्की फिटिङ गरिसकेपछि यसमा धारा हालेर हेर्छौँ, अनि के कस्तो हुन्छ फेरि देखाउँछ है। देख्न सक्नुहुन्छ हामी चाहिँ फाइनल्ली सामान यति धेरै लिएर आइसकेको छौँ। अब यहाँनिर यति धेरै सामान देखिरहेको छ है। अब जम्मा यतिको लागि यति चेन्ज गर्दाखेरि त्यति धेरै, किनभने 8-10 हजारको सामान त्यहाँ छ। अब यही हामी चाहिँ बनाउने हो। फाइनल्ली सुरुमा हाम्रो सोच भनेको के थियो, हाम्रो मोटिभ भनेको यो चाहिँ पाइपमा जति पनि कचडा छन् यो ब्लक खोल्ने थियो। यदि यो ब्लक खुल्यो भने हामी चाहिँ जुन यो पनि ल्याएको छौँ नि हो यताको, यो सबै हामीले चाहिँ जे होस् युज गर्ने बनाउने। यदि त्यो खुलेन भने हामी चाहिँ नबनाउने भन्ने सोचमा थियौँ, र त्यो खुल्यो जहाँसम्म त्यो 100% खुल्छ भन्ने थिएँ, किनकि मसँग अर्कोवाला त्यो पम्प लिएर आएको थिएँ, त्यो त थियो नै थियो, त्यसले नखुले पनि हामीसँग जे होस् 50 PSI को जे होस् प्रेसर पम्प थियो, त्यसले चाहिँ हामीलाई जसरी नै खुल्छ क्या, त्यो इन्टरनेसनल ब्रान्ड हो क्या त्यो, त्यो भएर त्यो खुल्छ भन्ने म 100% कन्फर्म थिएँ। त्यही पनि फाइनल त्यसैले चाहिँ खुल्यो ह्यान्डुअल के अरे मेनुअल ह्यान्ड पम्पले। जस अब यो जोड्छौँ बनाउँछौँ है। साथीहरू हामीहरू ट्याक लगाएर अहिले चाहिँ ट्याङ्की फिटिङ गर्न जाँदैछौँ है। देख्न सक्नुहुन्छ हामी चाहिँ ट्याङ्की फिटिङ गर्दैछौँ अहिले चाहिँ ट्याक लगाएर। यो चाहिँ पिपिआर पाइपमा जस सिपिभिसी पाइप जोडेर बनाएको छौँ। यो चाहिँ जे होस् हाम्रो घरबेटीको डिमान्ड नै थियो, पिपिआर पाइप क्यान्सल गरेर सिपिभिसी पाइप जोडिदिन पर्यो भनेर, अनि हामीले पनि ल पिपिआर हटाएर सिपिभिसी जोड्दैछौँ है। यो चाहिँ जे होस् यसरी जान्छ साथीहरू है।
तल समाउनु पर्छ मेन पावरमा।
ल साथीहरू ट्याक लगाएर देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यति धेरै काम गरिसक्यौँ, यति धेरै फिटिङहरू जोडिसकेका छौँ है। ट्याक्कै यो इन्क्याप हो, यहाँबाट कुनै बेला प्रेसर पुगेन भने ट्याक्क लगाएर यहाँनिरबाट पनि दिन मिल्छ जे होस् प्रेसर पम्पमा, त्यो भएर त्यसरी दिएको छौँ है।
लगायो गुना लाग्यो अरे आएन।
ट्याक्क लगाएर यो पनि इन्क्याप हो, यो पनि म अर्को साइडमा हालिदिन्छु, अनि यसलाई पनि ट्याक्क बन्द गरिदिएपछि हुन्छ।
त्यसमा लाग्यो ल
यो पनि बन्द भयो, अनि यसलाई चाहिँ म हो यो साइडमा हालिदिन्छु।
तल गरेर
देख्न सक्नुहुन्छ साथीहरू ट्याक्क लगाएर यो पनि भयो, अनि यो यहाँनिर हाल्दैछु। फाइनल्ली यो पनि कम्प्लिट भयो। अब यहाँनिर के के आउँछ भन्दाखेरि हाम्रो ट्याक्क यहाँनिरबाट एउटा युनियन आउँछ यहाँ पनि है, अनि यहाँ गेट बल, अनि बल्ल अरू यहाँको फङ्सन आउँछ है त। अब अझै काम गरौँ। ल है साथीहरू, गर्दा गर्दा अहिले चाहिँ हामी चाहिँ 2.5-3 घन्टापछि अहिले चाहिँ काम चाहिँ हाम्रो सकाइसकेका छौँ, यसरी दिएका छौँ है। यही हो हाम्रो प्लम्बिङ है।
सो कस्तो लाग्यो हाम्रो प्लम्बिङ? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई क्लिक गरिदिनु होला। Thank you so much for loving guys. Jay Nepal.